सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा लोकसेवा आयोगको सूचना लिएर आएका छौँ। आज सोमबार, पर्सि बुधबार चाहिँ लोकसेवा आयोगको बिज्ञापन हुनेछ। कुन विषयको कुन पदको लागि बिज्ञापन हुनेछ, हामी उक्त पदको लागि सूचना लिएर आएका छौँ। तपाईँ पनि हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियाको यो चाहिँ भिडियो चाहिँ अन्त्यसम्म हेर्नुहोला भन्न गइरहेका छौँ। हामीले लोकसेवा आयोगका विभिन्न सूचनाहरू र प्रास र विनिका महत्त्वपूर्ण प्रश्न उत्तरहरू र शिक्षक सेवा आयोगका पनि महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आउने गरेका छौँ र सबैले माया गर्नुभएको छ। हामी लाग्छौँ आजको सूचनातर्फ। लोकसेवा आयोगले आउँदो बुधबार यानि कि फागुन 28 गते खरिदार पदको बिज्ञापन गर्ने भएको छ। लोकसेवा आयोगको सम्पूर्ण क्षेत्रीय तथा अञ्चल कार्यालयहरूबाट बिज्ञापन गरिने लोकसेवा आयोगले जनाएको छ, जसमा सुदूरपश्चिमको महेन्द्रनगर कार्यालय, दिपायल, सुर्खेत, दाङ, बुटवल, काठमाडौँ, पोखरा, खोटाङ, हेटौडा लगायतका लोकसेवाको कार्यालयहरूबाट चाहिँ खरिदारको बिज्ञापन हुनेछ। अहिले चाहिँ 1000 भन्दा बढी खरिदार पदको लागि बिज्ञापन हुनेछ, जसमा सामान्य प्रशासन, लेखा, न्याय, सरकारी वकिल लगायतका पदहरूमा चाहिँ बिज्ञापन गर्ने चाहिँ लोकसेवा आयोगले जनाएको छ। पर्सि फागुन 28 गते चाहिँ 1000 सङ्ख्याभन्दा बढीमा चाहिँ खरिदार खोल्नेछ। सङ्घतर्फको एकदमै तयारी हुनुहोला र सङ्घतर्फको पाठ्यक्रम कुनै पनि चेन्ज भएको छैन, पाठ्यक्रम पुरानै शैलीमा हुनेछ भन्दै आजको यो सानो सूचनाबाट चाहिँ हामी बिदा माग्छौँ। अनि सुन्दै गर्नुहोस् र हेर्दै गर्नुहोस् हाम्रो YouTube channel CL online media. हवस् त, नमस्ते, शुभ दिन। सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा लोकसेवा आयोगको सूचना लिएर आएका छौँ। आज सोमबार, पर्सि बुधबार चाहिँ लोकसेवा आयोगको बिज्ञापन हुनेछ। कुन विषयको कुन पदको लागि बिज्ञापन हुनेछ, हामी उक्त पदको लागि सूचना लिएर आएका छौँ। तपाईँ पनि हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियाको यो चाहिँ भिडियो चाहिँ अन्त्यसम्म हेर्नुहोला भन्न गइरहेका छौँ। हामीले लोकसेवा आयोगका विभिन्न सूचनाहरू र प्रास र विनिका महत्त्वपूर्ण प्रश्न उत्तरहरू र शिक्षक सेवा आयोगका पनि महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आए।